चाहिँ पार्टीले जे जे भने त्यही त्यही गर्नुपर्ने बाध्य हुन्छ। त्यस कारणले गर्दा तपाईँहरूले चुन्दाखेरि अब पार्टीको प्रतिनिधि होइन, जनताको प्रतिनिधि चुन्नुपर्छ। त्यसको लागि चाहिँ हाम्रो राजमान मानवज्यू जो स्वतन्त्रबाट विगत 16 वर्षदेखि अभियानमा लागिरहनु भएको छ, जो जनताको सेवक भएर काम गरिरहनु भएको छ, उहाँलाई तपाईँले दिनुपर्छ। र हाम्रो चाहिँ नि 1 नम्बर वडाको हाम्रो अर्जुन महर्जन हुनुहुँदो रहेछ, उहाँलाई यो चुनाव चिन्ह तपाईँको यो के अरे ग्यास सिलिन्डरमा र उहाँलाई र हाम्रो मेयरको पदमा उहाँ केटाकेटीलाई। अब फेरि स्वतन्त्रलाई किन दिनुपर्छ भन्ने सन्दर्भलाई मैले छोटो मात्रै भनेको है, फेरि तपाईँलाई स्वतन्त्रलाई किन दिनु पर्यो भन्दा तपाईँले दिएको मत खारेज गर्ने तपाईँलाई बाहेक अरू कसैलाई पनि अधिकार हुँदैन। त्यो कहिले आउँछ भन्दाखेरि अब यहाँ हाम्रो राजमान मानव सरको चाहिँ सन्दर्भ हेर्ने 2 वर्ष 4 महिनामा उहाँलाई तपाईँले उहाँले भने जस्तो काम गरेर खारेज गर्न सक्ने अधिकार तपाईँसँग छ, तर त्यो अधिकार पार्टीलाई छैन। त्यस कारणले गर्दा उहाँले स्वतःस्फूर्त रूपमा सिधा साधी उहाँले काम गर्न सक्नुहुन्छ। र तपाईँले त्यो जनताको प्रतिनिधि भइसकेपछि तपाईँलाई भेट्नलाई, तपाईँ गएर त्यहाँनिर तपाईँको कुरा राख्नको लागि कुनै पनि बाधा अडचन हुनेवाला छैन। र उहाँहरूले तपाईँहरूको जनताको प्रतिनिधि भएर काम गर्ने अधिकार प्राप्त गरिसकेपछि पहिला नम्बरमा उनीहरूले भोट के अरे भ्रष्टाचार गर्नै सक्नुहुन्न। किन भन्दाखेरि नि अचम्म लाग्न सक्छ तपाईँलाई, उहाँको भ्रष्टाचार गर्ने हैसियतै हुँदैन क्या पहिला कुरो त। किनभने यो देशमा नि भ्रष्टाचार गर्छु मात्र भनेर हुँदैन, भ्रष्टाचार गर्ने हैसियत हुनुपर्छ। हेर्नुहोस्, त्यो हैसियत कस्तो भन्दाखेरि स्वतन्त्रलाई चाहिँ त्यो हैसियत हुँदैन। किन भन्दा उहाँको अख्तियारमा आफ्नो मान्छे हुँदैन, पुलिस प्रशासन उहाँको मान्छे हुँदैन, तपाईँको चाहिँ नि सिबिआई भन्छ होइन, तपाईँको विभिन्न अनुसन्धानमा त्यहाँ आफ्नो मान्छे हुँदैन, त्यो कहीँ पनि उहाँको चाहिँ पहुँच नपुग्ने भएकोले गर्दा उहाँहरूले भ्रष्टाचार गर्नै सक्नुहुन्न। त्यही भएर जे सही छ, जे जनताको मर्म भावना आवश्यक छ, त्यही कुरालाई उहाँले एप्लाई गरेर काम गर्छन्, जसले गर्दाखेरि तपाईँलाई स्वतः रूपमा के हो त भन्दाखेरि तपाईँलाई सहज हुने काम हुन्छ क्या। जुन कुरा चाहिँ आज हामीले धनगढीमा, काठमाडौँमा, धरानमा देखेको हो क्या खासमा चाहिँ, र त्यो काम गर्न सकेको होइन भने अन्यन्त्र ठाउँको पालिकाहरूको नाम चाहिँ किन आउँदैन भन्दाखेरि कारण त्यही हो कि अब हामीले स्वतन्त्रलाई जिताउनुपर्छ। यहाँ धेरैजना हाम्रो चाहिँ नि वक्ताहरूले बोल्नु पनि हुन्छ, स्थानीय तह सरकार भनेको चाहिँ पूर्ण स्वतन्त्र दलविहीन हुनुपर्छ भन्ने माग पनि हो। किनभने दलले गर्दाखेरि नै तपाईँलाई हरेक कुरामा तपाईँलाई हिँड्दा उठ्दा सबै कुरामा यो स्थानीय सरकार चाहिँ तपाईँसँग प्रत्यक्ष डोर टु डोर हुने तपाईँसँग चाहिँ हुने भएकोले गर्दाखेरि चाहिँ तपाईँले जति सक्दो स्वतन्त्रलाई नै चुन्नुपर्छ र स्वतन्त्रलाई चुन्नु भनेको तपाईँको जित हो र तपाईँले नै जित्नु हो। त्यस कारणले गर्दाखेरि तपाईँले स्वतन्त्रलाई नै जिताउनुहोस् भन्दै मेरो छोटो भनाइ यहीँ राख्न चाहन्छु। हस् त, धन्यवाद। जय स्वतन्त्र।
जय स्वतन्त्र। उहाँले भने जस्तै अब हामी मन्तव्यको।
र यो स्वतन्त्र उम्मेद्वारको अहिले यहाँ माहौल हामीले देखिरहेका छौँ। अहिलेको हाम्रो यात्रा चाहिँ हामी अगाडि बढिरहेका छौँ। हाम्रो स्वतन्त्र उम्मेद्वार, कीर्तिपुरको स्वतन्त्र उम्मेद्वारको साथमा यतिखेर हामी काठमाडौँ आइपुगेका छौँ र पक्कै पनि केही परिवर्तन हुन्छ भन्ने हामी महसुस गर्न सक्छौँ। अब यसरी एउटा स्वतन्त्र उम्मेद्वारले जितिसकेपछि हाम्रो समिर तामाङ पनि यहाँ हुनुहुन्छ है अहिले। केटाकेटी है दाइ, केटाकेटी, यस अलिकति बोलिदिउँ न हौ, यसको विषयमा बोल्दै हिँडौँ न। समीरजी हुनुहुन्छ, के छ अलिकति भनिदिनुहोस् न यहाँको माहौल अहिले।
एकदम सब स्वतन्त्रमय हो होइन।
हजुर हजुर,
अब एक दुईवटा भोट अरूतिर जाला, पार्टीहरूले जतिसुकै कोसिस गरे अब यहाँ हुनेवाला केही छैन। अब यहाँ
भनेपछि स्वतन्त्र यति चर्किसकेको, अब
स्वतन्त्रको पुरै माहौल बनिसक्यो नि त, सबै बनिसक्यो।
स्वतन्त्रको माहौल बनिसकेको छ। तपाईँ 2-4 दिन यहाँ बस्नुभयो होइन, के छ जनताहरूको माहौल कस्तो पाइयो यहाँ?
जनता यसपालि पार्टीलाई भोटै नदिने हो, पार्टीलाई भोट नदिने, खालि उहाँहरूको एउटै चाहना छ, स्वतन्त्रलाई भोट दिने।
पार्टीले भोटै नदिने भइसक्यो। स्वतन्त्रलाई भोट दिने यहाँको माहौल छ अहिले भनेपछि होइन?
हो।
ल धन्यवाद समीरजी, धन्यवाद। र अहिले चाहिँ निरन्तर हामी अगाडि बढिरहेका छौँ। यसरी मेयर साहब हाम्रो म अलिकति अगाडि लागेँ है यताबाट।
आज उहाँ बृहत सभा छ, यहाँको उहाँ प्रमुख अतिथि हुनुहुन्छ, भर्खर उहाँ वाहनबाट आउनुभएको हो। पस्यो पस्यो।
हान्नु मानव एकछिन। यो बेला चाहिँ अहिले हामी किर्तिपुरमा छौँ। किर्तिपुरको यो घर घरमा अहिले हामी मेयर हर्क साम्पाङको यो अभियानमा छौँ। अहिले हामी निरन्तरता हिँडिरहेका छौँ र यतिखेर यो काठमाडौँको कीर्तिपुर भन्ने स्थानमा, कीर्तिपुर भन्ने ठाउँमा चाहिँ यतिखेर हामी छौँ। यहाँ चाहिँ नारा लागिरहेको छ, मेयर हर्क साम्पाङ जिन्दाबाद र श्रमदान जिन्दाबाद भनेर उहाँहरूले चाहिँ अहिले यहाँ नारा लगाइरहेको दृश्य यसलाई हामीले देखाइरहेका छौँ। पछिल्लो समयमा स्वतन्त्र उम्मेदवारले के गर्छ भन्ने कुरो चाहिँ यहाँबाट स्पष्ट हुन सक्छ। सो त्यसले गर्दाखेरि अलिकति हामी यसमा लागि परेका छौँ र एउटा
दर्शकवृन्दहरू यति बेला
र हाम्रो स्टेज पनि आइसकेको छ। स्टेज नजिकै हामी आइपुगिसकेका छौँ। अहिले स्वतन्त्र उम्मेदवार यहाँ हाम्रो
छोरा छोरी चिन्हमा मतदान गरी अत्यधिक मतले विजयी गराउँ। स्वतन्त्र उम्मेद्वार राजमान मानव, चुनाव चिन्ह छोरा छोरी। स्वतन्त्र।
बृहत आमसभा राखेका छौँ। त्यही आमसभाको रूपमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै म लक्ष्मी कुमार महर्जन तपाईँहरू सामु उपस्थित भएका छौँ कार्यक्रम सञ्चालन गर्नुको लागि। समय खेर नफालिकन म अहिले तत्कालै सुरु गर्न चाहन्छु। आजको सभाका सभा अध्यक्ष भइदिनु हुनुको लागि म
र यहाँ बसिसक्नु भएको छ अहिले चाहिँ हाम्रो उम्मेदवारहरू।
हेलो हेलो हेलो। सम्पूर्ण कीर्तिपुरको उपनिर्वाचनमा उपस्थित हुनुभएका सम्पूर्ण स्वतन्त्र युवा नागरिकहरूलाई म विनम्र पूर्वकले सबैजना यहाँ बस्दिनु होला, लाइन लाग्दिनु होला होइन, यहाँ जे पनि छ सिटमा बस्दिनु होला। हाम्रो धरानका मेयर, हाम्रो एकदमै आदरणीय व्यक्तित्व, हाम्रो एकदमै सम्माननीय व्यक्तित्व, जो चाहिँ काममा रुचि देखाउने व्यक्तित्व हर्क साम्पाङज्यू यहाँ उपस्थित हुनुभएको छ। सबैले तालीका साथ उहाँलाई स्वागत गरिदिनुहोस्। हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, राजमान मानव जिन्दाबाद। भोट केमा? सबैजना प्लिज तपाईँहरूको यो आवाजले हामी के चाहन्छौँ भन्दाखेरि स्वतन्त्रको त्यो भित्र सुतेको त्यो एउटा ऊर्जालाई पनि जगाउनुहोस् के प्लिज। तपाईँहरू सबैजनाको आवाज र तालीमा भर पर्छ, यहाँको जनताको शक्ति के हो भन्ने कुराहरू बोलीमा भर पर्छ, उहाँहरूको तालीमा भर पर्छ। त्यसैले सबैजना प्लिज तपाईँहरू बोल्न र ताली पिट्नमा चाहिँ नहिचकिचाउनुहोस् प्लिज। सबैजनालाई मेरो आग्रह छ। हर्क साम्पाङ जिन्दाबाद। सबैजना अलि हुटिङ पुगेन है प्लिज, सबैजना है हुटिङ पुगेन है, वरपर बस्नुभएका सबै साथीहरू प्लिज है। हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, राजमान मानव जिन्दाबाद। केमा प्लिज सबैजना यदि घरको छतबाट घरको झ्यालबाट हेर्दै हुनुहुन्छ भने आदरणीय आमा बुवा दिदी बहिनी दाजुभाइ सबैजनालाई म विनम्र अनुरोधका साथ हाम्रो यो आमसभामा सहभागिता जनाउनको लागि तपाईँहरूलाई सबैलाई आग्रह गर्न चाहन्छु। आज यो देश बनाउनको लागि, यो देश जोगाउनको लागि, यो देशको समृद्धि र विकासको लागि तपाईँ हामी सबै एक ठाउँमा उभिनुपर्छ र उभिने ल्याकत राख्नुपर्छ भन्न चाहन्छु, हो कि होइन? यो देशप्रति माया छ भने आउनुहोस्, एकचोटि पसल बन्द गरौँला, एकचोटि घरको ताला लगाउँला, एकचोटि घरको झ्याल बन्द गरौँला, तर यो आमसभामा आउन सक्छौँ। सकिन्छ कि सकिँदैन? त्यसैले म के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई देशप्रति एक मुठी पनि माया छ भने आउनुहोस्। हामी त सडकमै छौँ, हामी त दशौं वर्षदेखि सडकमै छौँ, जनताकै आवाजमा छौँ, जनताकै पीडाहरू बोलिरहेका छौँ। तर हामी मात्रै बोलेर भएन, अब हामी तपाईँ हामी सबै एकजुट भएर बोल्नुपर्छ, तपाईँ हामी सबै एकजुट भएर लड्नुपर्छ भन्ने उद्देश्यका साथ हामी यहाँ आएका छौँ, कीर्तिपुरमा आएका छौँ। त्यसैले म के भन्न चाहन्छु, कीर्तिपुरका सम्पूर्ण नागरिकहरूलाई, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्र अनुरोधका साथ के भन्न चाहन्छु भने राजमान मानवज्यूलाई भोट दिएर बहुमतका साथ जिताउने कि नजिताउने? जिताउने हो नि? हो, खै आवाज आएन, जिताउने हो? तपाईँहरूको आवाज नै शक्ति हो भन्न चाहन्छु म। जनताको आवाज र ताली नै शक्ति हो। त्यसैले म के भन्न चाहन्छु, तपाईँको आवाजमा दम्ब आउनु पर्यो के। हामी वीर गोर्खालीको सन्तान हौ, हामीमा यस्तो हुटुटी हुनु पर्यो कि, हाम्रो आवाज त यस्तो हुनु पर्यो कि हामीले यहाँ बोल्यो भने अमेरिकामा थर्किनु पर्यो कि, हामी यहाँ बोल्यो भने चाइना र भारतले सुन्नु पर्यो कि, त्यो तरिकाको हाम्रो आवाज आउनुपर्छ, हो कि होइन? त्यसैले म के भन्न चाहन्छु, सबैजना प्लिज आउनुहोस्। अब हाम्रो केही समयमा औपचारिक रूपमा हाम्रो कार्यक्रम पनि सुरुवात हुने नै छ। हाम्रा आदरणीय व्यक्तित्व, हाम्रा धरानका मेयर, हाम्रो आफैमा।
अतिथिगणहरूमा लसकुस भन्दै आजको यस कार्यक्रममा स्वागत भन्दै म आफ्ना केही कुराहरू राख्न गइरहेको छु। उम्मेदवारी दिइरहँदाखेरि, मैले उम्मेदवारी दिइरहँदाखेरि अनि मेरा साथी जो अधिवक्ता हुनुहुन्छ, नरेश श्रेष्ठजी अधिवक्ता हुनुहुन्छ, हामी एउटा टिम समूह बनाएर उम्मेदवारी दिइरहँदाखेरि विभिन्न खालका कुराहरू, विभिन्न खालका चर्चाहरू भएका थिए। ती चर्चाका बावजुद, ती कुराकानीका बावजुद हामीले स्वतन्त्र ढङ्गले उम्मेदवारी दिने घोषणा गर्दै सबैभन्दा पहिला चुनावी अभियान सुरु गर्यौँ। ती चुनावी अभियान सुरु गर्ने क्रममा थुप्रै समस्याहरू, थुप्रै व्यवधानहरू भएको कुराहरू हामीले सङ्कलन गऱ्यौँ। ती जुन चुनावी अभियानका क्रममा भनेका सुझावहरूका आधारमा हाम्रा अधिवक्ता नरेश श्रेष्ठज्यूले हाम्रा स्वतन्त्र सफाई अभियन्ता मेयरका उम्मेदवार राजमान मानवज्यूलाई समर्थन गर्दै अहिले हामी संयुक्त रूपमा यो चुनावी अभियानमा होमिएका छौँ। आशा छ सम्पूर्ण कीर्तिपुरका मतदाताहरूले हामीलाई विश्वास गर्नुहुनेछ र अबको आउने चुनावमा 16 गतेको मतदानमा हाम्रा सफाई अभियन्ता स्वतन्त्र उम्मेदवार राजमान मानवज्यूलाई भारी बहुमतका साथ विजय गराइदिनुहुनेछ। म 1 नम्बर वडाका स्वतन्त्र वडा उम्मेदवार अर्जुन महर्जन यहाँहरू समक्ष हार्दिक हार्दिक नमन गर्दै मलाई पनि हजुरहरूले विश्वास गरिकन उक्त वडा अध्यक्षको पदमा आसीन गराई काम गर्ने मौका प्रदान गरिदिनुहुनेछ भन्ने पूर्ण आशा र विश्वासका साथ पुनः एकपटक आजको यस आमसभामा यहाँ सम्पूर्णलाई स्वागत गर्दै म यताबाट बिदा हुन्छु।
डाटा त यहाँ त साह्रो स्लो चल्दो रहेछ है। डाटा नि साह्रो स्लो चल्दो रहेछ हौ।
हस्त नमस्ते, जोजोलपा।
धन्यवाद छ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद छ प्राविधिक मित्रलाई र तपाईँहरू सम्पूर्णलाई पनि।
जुन दुईटा केटाकेटी भएको छोराछोरी भएको निमो मस्त दु चुनाव चिले छिकपिन्छ भोट तै पक्का दु। वो पक्का जोलिन अझ छिकपिन लिसे जिन दु नि ढका ढाटा चाहिँ वइ जनु ख नि। राजमान दाइ त छिकपिन्छ भोट बिया ट्याका दिल ढका ढासा कने राजमान दाइन ठौ या धाउ ज्यात चुनाव न्य या धाउ ज्यात मया त ढका ढासा मजुल ढका ढासा वेगन छु या मजु ज्याया त ढका ढासा उब्ले खबरदारी या त वेकै त सल्लाह सुझाव बिद वेकै त चाहिने झकझके या त छिकपिन लिसे जिन वे ढका छौ प्रतिबद्धता चाहिँ जनाया वयो नि छिकपिन लिसे जिन दु ढका चाहिने ढाटो वयो ख। र यामाउ चिज त न यक्कु दु थन यामाउ चिज त न यक्कु दु किपुली जस्तै जी उखुन बनी दक्षिणकाली उखे दक्षिणकाली ल जुजु वया दक्षिणकाली नगरपालिका तक्क ल डुबले ले मट दु ठुके कीर्तिपुर नगरपालिका वे ढुङ्गा खिउसे च्व आ नक्तिनिया न जग अनय वया टियु गेट जुया वया थनैये झन्डै खुरो रोपनी जग्गा कैटौपट्टि कीर्तिपुर यो त्रिभुवन विश्वविद्यालय ल वे बोले थन वैपिन त पैदल मैत्री मरु हो सडक जी थन खे भाषा न भजिजते नि। म यहाँ कोपुन्डोल ललितपुरकै भएर पनि यहाँ आएर आज बोल्दैछु किन भन्दाखेरि राजमान दाईलाई कीर्तिपुरवासी सबैले पक्कै भोट दिएर जिताउनु हुनेछ। त्यस्तै गरेर ग्यास सिलिन्डर हैन चुनाव चिन्हमा भोट दिएर वडा अध्यक्षमा जिताउनु हुनेछ भन्ने पक्का त छु। र म यहाँ आएर भोट माग्न मात्रै आएको होइन, म यहाँ एउटा तपाईँ होइन भोटर्स दाजुभाइ दिदीबहिनी आमा बुवासँग एउटा के प्रतिबद्धता जनाउन आए भने भोलिको दिनमा राजमान दाइले आज बोलेका कामहरू गरेन भने, भएन भने, नगर्ने पर्ने काम गर्यो भने झकझकाउने, उहाँलाई सल्लाह सुझाव गर्ने, खबरदारी गर्ने पनि प्रतिबद्धता जनाउन आएको। र कीर्तिपुरको कुरा गर्दाखेरि कीर्तिपुरको छुट्टै विशेष पहिचान छ, छुट्टै महत्त्व छ। र म भर्खरै आउँदै गर्दाखेरि पनि जस्तो टियु गेटबाट छिरे म 6000 रोपनी जग्गा, झन्डै 6000 रोपनी जमिन लिएर बनाइएको कीर्तिपुरमा आउँदै गर्दाखेरि त्यहाँ त्यो सडकको अवस्था, त्यो पैदल मैत्री छैन। त्योतर्फ सङ्घको सरकारले ध्यान दिएन, प्रदेशको सरकारले ध्यान दिएन, ठिकै छ, तर अब स्थानीय सरकारले ध्यान दिनुपर्छ र स्थानीय सरकारले ध्यान दिनुहुनेछ, राजमान दाईले ध्यान दिनुहुनेछ। यो अर्थमा चाहिँ काठमाडौँ महानगरपालिकाको बालेनज्यूलाई सम्झिनै पर्छ। उहाँले जुन प्र्याक्टिस गर्नु भएको छ होइन, जुन पावरलाई एप्लाई गर्ने, इम्प्लिमेन्टेसनमा लाने, त्यो चाहिँ राजमान दाईले गर्नुहुन्छ होला भन्ने मैले आश गरेको छु। त्यही टियुको गेटबाट आउँदै गर्दा त्यहाँ हिँड्नलाई गाह्रो छ, त्यत्रो ठाउँ छ तर त्यहाँ पेटी समेत बनाइएको छैन के, ठाउँ त त्यत्रो छ। 6000 रोपनी लिएको ठाउँमा युज भएको छैन, भाडामा पनि लगाइरहेछ होइन। पर्सि शनिबारदेखि एनपिएल सुरु हुन लागेको छ, नेपालको ऐतिहासिक खेल क्रिकेट। म फेरि 72 सालसम्म त क्रिकेटमा आबद्ध थिएँ है म आफै पनि होइन, त्यसपछि मात्रै म यो आन्दोलन अभियानतिर यसरी अभियन्ता भएर हिँडेको मान्छे, क्रिकेट प्रेमी। शनिबारदेखि एनपिएल नेपालकै सर्वाधिक ठुलो प्रतियोगिता हुँदैछ, सफलताको शुभकामना पनि दिन्छु। नेपालले क्रिकेट पनि खेल्यो, धेरै खेलाडीहरूले वर्ल्ड रेकर्ड राखेर नेपालको नाम पनि चिनायो। तर जुन क्रिकेट बनाउनलाई प्रयोग भएको जग्गा, त्यो जग्गा जसको लिइयो उनीहरूले के पायो त? त्यसको अधिकार पनि स्थानीय सरकारको तर्फबाट पनि आवाज उठाउनु पर्ने सायद हुन्छ होला। त्रिभुवन विश्वविद्यालय जहाँबाट हजारौँ हजार डाक्टर बने, जहाँबाट हजारौँ हजार इन्जिनियर बने, जहाँबाट हजारौँ हजार पत्रकार पनि बन्नु भएको छ, सबै भएको छ। कीर्तिपुरका जनताले चाहिँ के के पायो, के के पाएन, के छ त उहाँहरूलाई दिनुपर्ने, व्यवस्था गर्नुपर्ने, सायद त्यो पनि सोच्नुपर्छ होला होइन। र संविधानको जुन धारा 56मा राज्यको स्वरूपमा 3 तहको सरकार बनाइया छ, सङ्घ, प्रदेश र स्थानीय। किन बनाइयो होला 3 तह? कारण त होला नि त। अनि सङ्घ, प्रदेश र स्थानीय हुँदै गर्दाखेरि स्थानीय तहमा जुन किसिमको अहिले उम्मेदवार बन्ने प्रावधान छ त्यो संशोधन पनि हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता रहेको छ। कमसे कम स्थानीय भइसकेपछि 3 पुस्ता बिताइसकेको मान्छे मात्रै स्थानीय तहमा उम्मेदवार हुन पाउनुपर्छ। बसाइँ सराई ल्याउने बित्तिकै, भोटर्स लिस्टमा नाम राख्ने बित्तिकै स्थानीय सरकारमा, स्थानीय तहमा उम्मेदवार हुनुपर्ने प्रावधान चाहिँ हटाउनुपर्छ भन्ने चाहिँ मेरो माग चाहिँ रहेको छ है। किनभने केन्द्र सरकारले गर्ने काम, प्रदेश सरकारले गर्ने काम र स्थानीय सरकारले गर्ने कामहरू फरक छ। राजमान दाई आफै पनि भाषा संस्कृति सम्पदा प्रेमी भएकोले मलाई ढुक्क छ, यहाँ जति पनि अतिक्रमण भएका पोखरीहरू छ, मठ मन्दिरहरू छ, गर्नुपर्ने जीर्णोद्धारहरू छ, उहाँले पक्कै गर्नुहुनेछ र गरेन भने झकझकाउँछु पनि होइन। र गर्दै गर्दाखेरि विकास के हो त? सङ्घले गर्नुपर्ने विकास, प्रदेशले गर्नुपर्ने विकास र स्थानीय तहले गर्नुपर्ने विकास के हो? डुप्लिकेसन भइरहेछ, कामको डुप्लिकेसन पनि धेरै छ। त्यो डुप्लिकेसनमा नजाला भन्ने पनि मैले सल्लाह सुझाव चाहिँ दिन खोज्छु है उहाँलाई। र पालिकाको मेयर भएपछि पालिकालाई ध्यान दिने हो, पालिकाको कार्यभार मेयर सकिसकेपछि अनि सङ्घको मतलब देशको केन्द्रीय प्रधानमन्त्री बन्ने हो भने त्यतिखेर हो। अहिले नै म प्रधानमन्त्री बन्ने टार्गेट भनेर चाहिँ कोही पालिका प्रमुखले भन्छ भने त्यसले त्यो पालिकालाई न्याय गरेन, त्यो भोटर्सलाई न्याय गरेन भन्छु है म। किनभने म चाहिँ कस्तो धारणा राख्छु भने, जस्तै राजमान दाईले भन्नुभएको छ, उहाँले कर घटाउँछु, करलाई सकेसम्म घटाउँछु र घटाउन सकिनँ भने स्वास्थ्यमा सब्सिडाइज गर्छु। स्वास्थ्यमा उहाँले चाहिँ नि के त भन्दाखेरि सब्सिडाइज गरेर त्यो करको पैसालाई स्वास्थ्यमा लान्छु भनेको छ, एकदम खुसी लागेको छ। र म चाहिँ कस्तो खालको मान्यता राख्छु भने जुन नेपाल सरकारले वृद्ध भत्ता दिएको छ नि होइन, त्यस्तै वृद्ध भत्ता घरहरूलाई पनि दिनुपर्छ भन्ने मान्यता राख्छु। घरलाई वृद्ध भत्ता भन्दाखेरि अब तपाईँहरूलाई फेरि के बोल्न लाग्यो यसले भन्ला, हाम्रो जुन मौलिक शैलीका पुराना घरहरू यहाँ कीर्तिपुरमा यहीँ माथि छ झन्डै 1200-1300 वर्ष पुरानो घर अझै पनि छ होइन। त्यो घरहरूलाई नभत्काइकन त्यही स्वरूपमा राखिदिएको बापतमा उसलाई कति पैसा पालिकाले दिनुपर्छ। त्यो हाम्रो पहिचान अस्तित्व, त्यो आर्किटेक्ट होइन, त्यो वास्तुकला, त्यो हेर्न त धेरै पर्यटकहरू पनि आउँछ भनेपछि त्यो घरलाई नभत्काइकन, किन त्यो घरलाई भत्काएर पिल्लर सिस्टम गऱ्यो भने त कोठा ठुलो निस्किन्थ्यो होला, धेरै ठाउँ आउँथ्यो होला। त्यो सबै उसले जुन लस गरिरहेछ नि त्यसलाई बेयर गर्न पालिकाहरूले पुरानो घरलाई मर्मत गर्नलाई भयो, त्यसलाई अब रिनोभेट गर्नलाई, भित्रभित्रै रेट्रोफिट गर्नलाई पालिकाले लगानी गरेर त्यसको स्वरूप नबिगारिकन पनि राख्नुपर्छ। र ठाउँ अनुसारको स्थानीय सरकार भनेकै के त भन्दाखेरि ठाउँ अनुसारको हरेक सहरको विकास अथवा त्यहाँ चाहिने जरुरतका चिजहरू फरक हुन्छ। कीर्तिपुर नगरपालिकालाई चाहिने र धरान नगरपालिकालाई चाहिने विकास एउटै नहुन सक्छ। त्यसैले मेयर साहब हुनेहरूले चाहिँ त्यो चिजतर्फ पनि ध्यान दिनुपर्छ भनेर म यहाँ भोट माग्न पनि आएँ र सँगसँगै उहाँहरूलाई यो सल्लाह सुझाव र खबरदारी पनि है, मेरो एकोहोरो समर्थन एकोहोरो भोट माग्न मात्रै चाहिँ आएको होइन, यो कुराहरू पनि चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र गर्दै गर्दाखेरि जस्तै उदाहरणको लागि कहिलेकाहीँ पालिकाको नियम नमान्दा नियमलाई उल्लङ्घन गरेका छ भने कसैको घर पनि भत्काउनु पर्ने हुन्छ होला, भत्काउनु पर्छ। भत्काउँदै गर्दाखेरि त्यो घरले यदि सडक अतिक्रमण गरेका छ, त्यो घरले सार्वजनिक जग्गा अतिक्रमण गरेका छ भने सर्वसाधारणले बुझिने गरेर त्यो प्रमाण पनि पेश गर्नुपर्छ है, यसले मिचेको छ है भनेर प्रमाण पनि पेश गर्नुपर्छ। र के त भन्दाखेरि रुल अफ लबाट चल्नुपर्छ सबैजना, चाहे पालिका प्रमुख भन्नुहोस् चाहे जनता भन्नुहोस्, सबैजना नियम कानुनलाई मानेर चल्नुपर्छ, संविधानलाई मानेर चल्नुपर्छ। र कसैलाई पनि अपिल गर्ने कानुनी प्रावधान छ भने त्यो अपिलसम्म चाहिँ पुग्न दिनुपर्छ है। त्यो जबरजस्ती पनि कुनै पनि सरकार प्रमुख भए भन्दामा मेरो सबै कुरा चल्नुपर्छ भनेर हुँदैन, रुल अफ लबाट चल्नुपर्छ, कानुनबाट चल्नुपर्छ। र यो सबै चिजमा राजमान दाई चाहिँ चुक्नुहुन्न भन्ने कुरामा म विश्वस्त छु, किनभने उहाँले जुन किसिमको अहिलेसम्म योगदान गर्नुभएको छ कीर्तिपुरलाई, किपुलाई मात्र होइन कि संसारैभरि एउटा नमुनाको जुन सरसफाइ अभियान चलाउनु भएको छ, त्यस्तै गरेर यहाँ कीर्तिपुरमा अहिलेसम्म जति जे गर्नु भएको छ त्यो हेर्दाखेरि मर्निङ सोज the day भने जस्तो होइन, बिहानीले दिनको घाम कस्तो लाग्छ भनेर देखाएको भने जस्तै उहाँले जे जति गर्नु भएको छ त्यसले पक्कै पनि म चाहिँ विश्वस्त छु। र कीर्तिपुरवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरू पनि विशेष पक्कै ढुक्क हुनुहुन्छ जस्तो लाग्छ। र मैले यहाँ धेरै कीर्तिपुर
महर्जन, जसलाई सरसफाइको अभियान मात्र होइन संसारलाई सुधार गर्छु र संसारलाई सफा गर्छु भन्ने चाहिँ उहाँ अहिले स्वतन्त्र उम्मेदवार बन्नुभएको छ कीर्तिपुर नगरपालिका प्रमुखको रूपमा। उहाँलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। नरेश श्रेष्ठ, उहाँ पनि नगर प्रमुखमा उहाँले उम्मेदवार दिनुभएको छ, तैपनि राजमान मानवलाई उहाँले सहयोग गर्नको लागि उहाँ लुप्त हुनुभएको छ। तैपनि उहाँको अभियानले अब जित्ने दिन भनेको सार्थक बनाउनको लागि उहाँ आउनुभएको छ। नरेश श्रेष्ठ, उहाँ अधिवक्ता पनि हुन्छ, सांस्कृतिक अभियन्ता पनि हुनुहुन्छ उहाँ। त्यस्तै स्वागत नेपाल, उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। उहाँ नेसन फर्स्ट भनेर उहाँहरूको चाहिँ एउटा संस्था छ, उहाँको पनि उहाँ सहसंयोजक हुनुहुन्छ।
यहीँबाट छोट्याउँदैछु।
उहाँलाई पनि म आएपछि यहाँ आसन ग्रहण गराउनेछु, उहाँ आउँदै हुनुहुन्छ होला। राजाराम तन्दुकार, उहाँ स्वतन्त्र अभियन्ता, उहाँ काठमाडौँको भए पनि सम्पूर्ण स्वतन्त्रहरूलाई चाहिँ सहयोग गर्नको लागि उहाँ आउनुभएको छ। उहाँलाई पनि हार्दिक स्वागत गर्दै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। समिर तामाङ स्वतन्त्र नागरिक समाज उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरू सम्पूर्ण राजमान मानवलाई अत्याधिक।